हेलो साथीहरू, नमस्ते झोरले फेरि पनि welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। आज फेरि म भ्लग घरबाटै सुरु गरिरहेको छु। आज चाहिँ म चर्च जान लागेको। आज शनिबार हो नि त, लास्टै घाम चर्किरह्यो कि आज त। अनि लास्ट झ्याउ लाग्यो मलाई निन्द्रा नपुगेर। आज के भएको होला साँच्चै। म चाहिँ चर्च हिँड्न लागेको अब। यसरी घाम लाग्यो आज, साह्रो न साह्रो घाम लाग्यो के त। घाम लागेको छ, म चाहिँ हिँड्न लागेको। अब म चाहिँ त्यहीँ गएर तपाईँहरूलाई भेट्नेछु ल। यो बेलामा टक्क लाएर घुम्न जान पाए कति आनन्द लाग्थ्यो होला, तर केही छैन, केही छैन, कुनै दिन आउला नि त्यो समय पनि। यसरी झोला बोकेर टक्क लाएर स्कुटीमा, कसैले स्कुटी अगाडि चलाउने अनि म चाहिँ पछाडि बसेर यसरी भिडियो गर्दै देखाउँदै हिँड्ने। ल साथीहरू, केही छैन, अहिले पछि भेटौँला। जति कुरा गरे पनि त्यस्तै हो। ए, म त के बिर्सेँ भनेको त ल, म त ब्याग पो बिर्सिएर हिँडेछु त। के भएको हो, म ब्याग बिर्सिएछु म त सापै। ब्याग छोडेछु साथीहरू, म चाहिँ ब्याग यो त लिएर जानु पर्यो नि, लिएर जानु पर्यो। यो छोड्यो भने त फेरि कुरै खत्तम हुन्छ। गर्मी लाग्यो, ह्वाट्टै गर्मी बढ्यो, ह्वाट्टै गर्मी बढ्यो तराईमा, ह्वाट्टै ह्वाट्टै यस्तै झ्याउ हुन्छ क्या। म फेरि आफैले स्कुटी चलाउने अनि आफै भिडियो गर्ने अनि साह्रै झ्याउ। केही छैन, तर म कोसिस गर्दैछु, बिस्तारै गरौँ। ल साथीहरू, उतै भेटौँ ल। साथीहरू, म चाहिँ खेतको बाटो जाँदैछु। खेत चाहिँ कति राम्रो भएर चाहिँ के, धान सबै धान रोप्या रहेछ यता, हरियाली देखेको छ है, कति आनन्द, कति राम्रो देखेको छ है। अनि म चाहिँ अब हिँडेको ल, आफै चलाउँदै हिँड्छु बिस्तारै, यस्तो गर्दै आफै चलाउँदै हल्का भिडियो गर्दै हिँड्छु म, यता भ्यू लिँदै। आनन्दको छ कि यता। बिस्तारै बिस्तारै चलाउँदै हिँड्यो भने अनि आफूलाई राम्रो लाग्छ क्या, रमाइलो पनि। एक्लै हिँड्ने बानी परिसक्यो अब त, के गर्ने, बिस्तारै भिडियो गर्दै हिँड्दै गर्छु म। हरियाली यो रातको बोट कति ठुलो छ कि। यस्तै हो, कुनै दिन आउँला नि, कुनै दिन साथीहरू होला नि मसँग पनि खाना खेल्नले। टक्क लाएर यसरी हिँड्दै भिडियो गर्दै रमाइलो गर्दै यसरी भ्यूहरू देखाउँदै गर्नु कति मजा लाग्छ नि साथीहरू। अहिलेलाई यति नै, यो भिडियोहरू चाहिँ पछि हेर्दै गरौँला ल। ओके साथीहरू, हामी चाहिँ यहाँ चर्चनिर आइपुग्यौँ। अनि म यता दुईवटा लिनु पर्ने थियो कि। ल, welcome छ हजुरलाई मेरो भ्लगमा। उहाँ चाहिँ मेरो दिदी है, जेठानी दिदी हुनुहुन्छ। अनि यता चाहिँ, ए सरी सरी, यता चाहिँ बाबु। हाई भन न सबैलाई। हेर न फेरि चटपटे, धेरै चटपटे छ कि। ल साथीहरू, हामी चाहिँ चर्च आइपुग्यौँ। चर्च चाहिँ यो हो, यहीँनिर मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ, यो जुन ब्लू कलरको छ नि, यो चर्च चाहिँ आइपुगेँ। हामी चाहिँ अब गएर, अनि आज शनिबारको दिन हो नि त, अनि चर्चमा गएर अनि सङ्गति सुरु गर्छौँ हामीले, होइन? गर्न त अरूले गरिसक्यो होला, तर हामी चाहिँ भर्खर आउँदै।
गरिदिन्छौ, म के के बनाएको गरेर भिडियो गरेर राख्नु पर्यो।
के मिल्छ, त्यो एडिट गर्न मात्रै झ्याउ हुने हो। हल्का जानिहाल्नुहुन्छ पछि पछि, बिस्तारै बिस्तारै, एकैचोटि त आउँदैन, बिस्तारै हो आउने। यही हो साथीहरू चर्च चाहिँ। हामी चाहिँ जाँदैछौँ। अगाडि आमाहरू हुनुहुन्छ, सुरु भइसकेछ भित्र चाहिँ। ल साथीहरू, चर्च यहाँ चाहिँ स्टार्ट भइसक्यो रहेछ। हामी चाहिँ भर्खरै आउँदै दिदी र बाबु छ। चर्च चाहिँ यही हो। गाह्रो छ हो, टाढा छ हल्का, तर केही छैन। सकेसम्म चाँडै गर्ने नै भनेर आएको, तर भएन। यता चाहिँ बालसङ्गति, आउनु न, यो चाहिँ बालसङ्गति। ल, जाऊ ल। जय मसीह, जय मसीह सबैजनालाई। ल।
त्यही हो। कहिले? म हेर्छु। ल ल हेर्छु म। ओके भन न। यता हेर न, को हो को हो? नगर बाबु त्यस्तै, यता आऊ ल, यता आऊ त, आन्टीतिर आऊ त, आऊ न छिटो। ऊ अहिले भुङ गर्छ, आऊ आऊ। यहाँ चाहिँ सङ्गति सुरु भइसक्यो रहेछ क्या। कति राम्रो फुल, कति आनन्दको, कति राम्रो फुल। यहाँ चाहिँ सुरु भइसक्यो रहेछ।
अनि त्यसले गर्दाखेरि फेरि घर कोही पनि नभएको।
साथीहरू, म चाहिँ चर्चबाट घर आइपुगेँ। आएर म फेरि मेरो ड्युटीमा लागेँ। मेरो ड्युटी के हो भन्दाखेरि ए ट्यान ट्याडाङ, यो फेरि यो किन च्यातेको भनेर भन्नु होला र फेरि 10 दिनै खरानीले लिपेर त्यहाँ माटो नै बसेन कि, त्यही भएर एकछिन त्यत्तिकै राखौँ भनेर राखेको। लास्टै थकाइ लागिरहेको छ, तर केही छैन, थकाइ लागे पनि आफ्नो ड्युटी निभाउनै पर्यो, के गर्ने अब, यस्तै हो। थकाइ लागिरह, झ्याम्म सुत्न मन लाख, खाना पनि बनाउनु पर्यो, त्यही हो। साह्रै झ्याउ लाख झ्याउ। चाहिँ यहाँ घुम्न निस्केको बाहिर म चाहिँ यहाँ यो भाले, यो जुन छ नि यो भाले, खालि यता आएकै आएको आएकै आएको गरेछ कि, त्यही भएर अनि हामी चाहिँ यता घुम्न जानलाई निस्केको थारू गाउँतिर। सो अनि यहाँबाट यस्तो ट्यान ट्याडाङ कस्तो राम्रो भ्यू देख्छ कि यहाँबाट। यस्तो भोलि पर्सि बर्खामा झन् कति हरियाली कति आनन्दको देख्छ। खै भाइ यता हेर त, ल ठिक छ है, कति आनन्दले देख्छ कि यहाँ। पहिला यहाँ के भन्छ, यहाँ आमाको घर थियो, अनि यहाँबाट आमाको घर थियो, यहाँबाट त्यहाँ सार्दियो, अनि यहाँ घर थियो, अनि पछि यहाँको माटो बेचेर अनि घर चाहिँ तल सारिदिएको के। यो चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो घर हो। घर छ सानो भए पनि रमाइलो छ थारू गाउँ।
Then everyone can do the
फुलै फुलको बगैँचामा यो फुल कति राम्रो, ओहो नि वाउ।
अनि झाटै यार
साथीहरू हामी चाहिँ लाग्यो है, लाग्यो हामी चाहिँ। बाटो यस्तो छ, अब घुम्दै हिँडौँ, घुमेर अब कहाँसम्म पुग्छ बिस्तारै बिस्तारै। साह्रै झ्याउ। ए यहाँ पोथी छ नि त, अनि त्यो पोथी देखेर भाले आएकै आएको गर्दै लाजै लाएर आउने भन्दा नि। इसे चाहिँ लाटी बजी ढुम्नु लाम्नु न जिके दिने क्या। त्यहाँ चाहिँ बिचरा यिनीहरूको आया एउटा मात्रै हाँस्छ हाम्रो भनिरहेको थियो किन, त्यही भएर अब चाहिँ बिस्तारै हिँड्न लाग्छ।
भन्नुपर्ने।
बालेर हाँस। ल कति राम्रो फुल फुल्यो है यहाँ त। फुलै फुलको बगैँचामा मेरी माया शरम लाग्छ। कति राम्रो फुल। लाटो निभा, ए लाटो निभा त फुल टिपेर लाउनु पऱ्यो क्या, फुल टिपेर लायो भने सुहाउँछ राम्रो। घुम्नलाई हिँडेको हामी। सानै छ मौसम यस्तो छ, पानी पर्ला जस्तो गऱ्यो तर पानी परेकै छैन क्या। फुल कस्तो देखेछ साथीहरू, फुल खासै सुहाउँदैन गुलाबको फुलले मलाई चाहिँ, तर केही छैन। भाइ चाहिँ यहाँ हिँडिरहेको कि बिचरा।
फुलमा भमरा बसेकी।
थारू गाउँमा दुईजना मगर र मगर्नी हिँडिरहेको छ। साथीहरू हामी चाहिँ यो चाहिँ रतनको स्कुल हो। हामी चाहिँ यहाँ घुमेर हिँडेको के आनन्दले। यहाँ के लेखेको छ,
बाल विवाह कानुनमा।
पहिला पहिला हामीले यस्तरी के भन्छ स्कुलमा यो लेखेको देख्दाखेरि के के नै होला जस्तो लाग्थ्यो, तर आजभोलि फेरि आफूले बुझिसकेपछि, आफूलाई परिसकेपछि बल्ल ए यो यो भनेको रहेछ है भनेर थाहा पायो कि। ए के गर्ने, यो चाहिँ स्कुल हो, जनचेतना आधारभूत विद्यालय यहाँ चाहिँ रहेको छ। हामी चाहिँ यहाँ बाटो बाटो डुलेर हिँडेको यसो चिसो होइन, काम नपाएको होइन, हामीले काम पाएरै हिँडेको।
काम पाएको छैन फेरि।
काम के हो भन्दाखेरि यही हल्का डुलम खाम हिँडम भनेर हिँडेको। अस्ति नै हामी यहाँनिर के थारूहरूको फिल्म लाउँदाखेरि क्या हाँसो लाउने फिल्म हेरेर ऊ भाषा केही बुझ्ने होइन, फिल्म त ला, तर होइन एक दुईवटा त बुझेकै हो, नबुझेको होइन, एक दुईवटा बुझेकै हो, तर सबै त बुझ्न सकिन्न नि त, सबै त बुझेन, तर पनि एक दुईवटा बुझ्यो, केही छैन, बिस्तारै बिस्तारै बुझिन्छ। अब यही गाउँमा बसिसकेपछि थारूहरूले बोल्ने भाषा बिस्तारै आउला नि त। के बोले मलाई पनि थाहा छैन, पछि एडिट गर्ने बेलामा हेर्नुपर्छ। रोड चाहिँ यो काउसोती जान्छ यो रोड चाहिँ, यहाँबाट काउसोती निस्किन्छ, काउसोती कता कता निस्किन्छ। मलाई चाहिँ गाडी हेर्न ठिक्क छ, गाडी हेर्न ठिक्क छ। यता उल्टो हेऱ्यो पोल्टो हेऱ्यो हिँड्यो, हिँडेको झ्याउलायो। आँप कति फुलेको कि यसपालि आँप। डुल्दै हिँडेको कोही होइन, हामी दुईजना मात्रै, झ्याउ लगाइहाल्छ। अब के गर्ने, फुल टोक्दै हिँड्दै फुल टोक्दै हिँड्दै गर्नु पर्यो। तिमीलाई केही भन्न ठेला गाडा देखियो कि, तर पैसा ल्याएको छैन, के गर्ने। 20 रुपियाँ छ, 20 रुपियाँ छ, के के पाउँछ 20 रुपियाँ?
हामीसँग 20 लाख रुपियाँ छ।
20 रुपियाँ मात्रै हो।
त्यो 20 रुपियाँ त इरानमा गयो भने त कति लाख बन्छ?
कहाँ
इरानमा गयो भने नेपालको 1 रुपियाँ 9,000 हो कि कति हुन्छ?
हो
हो नि। ल बाई
अङ्कल? 20 रुपियाँको के छ? 20 रुपियाँको एकछिन रोक्नु न, ढुङ्ग्रा त्यो दिनु न त एउटा।
ढुङ्गा छ। 20 रुपियाँको के छ?
20 रुपियाँको के छ भन्दाखेरि ढुङ्ग्रा राम्रो त हो नि, अब जतिको आयो त्यतिको दिनु, अलि राम्रो चाहिँ दिनु है।
त्यही हो। ए राम्रो हो, नराम्रो त छँदै छैन नि।
ल ल
धन्यवाद अङ्कल।
ढुङ्ग्रा खाँदै हिँड्दै त्यही त मजा होइन। ल मेनु अङ्कल आमा खै ल। साथीहरू हामीसँग चाहिँ ओन्ली 20 रुपिस थियो, अनि 20 रुपियाँको होला, 20 रुपियाँको चाहिँ हामीले यो ढुङ्ग्री किन्यो
2 लाखभन्दा धेरै छैन होला। अँ 20 25 100 रुपियाँ हामीले त करोड
बाप्रे। अनि यो 20 रुपियाँको चाहिँ हामीले ढुङ्ग्री किन्यौँ। किन धेरै पैसा खर्च गर्ने नि, अहिले बेलुकी भात खानु
होइन।
भात
लाइफमा फजुल खर्च भन्ने चाहिँ हुन्छ, हुन्छ गरिन्छ।
गर्नु भएन, हुन्छ तर गरिन्छ पनि, तर अलि सोचेर गर्नु पर्यो त्यो चिजलाई पनि।
के पाएँ के गर्नु।
लास्टमा त यही खाने हो अहिले, कहाँ बसेर खाने भन्ने कुरै थाहा छैन। अब टक्क लाएर खाने अनि बस्ने हिँड्ने चौतारोमा आनन्दले। यहाँतिर भैँसी आएको छ, यो भैँसी देखेर मलाई साह्रै डर लाग्छ हौ यो भैँसी। आइज यता भाइ, कता उता उता यता उता भैँसीले हान्छ अहिले। यता गुराँसै फुल्यो वनैमा, अरे आयो रे ढुङ्ग्री ढुङ्ग्री।
चिची डाँगी।
आले खोइ ना चिची त डाइमिरा चिची त डाइङ के चिजो भर्मी कि ची मडाउ अनिल सुनार भन्दा र बढिन।
अँ ngagere chim डाङ क्या
अनिल सुनारले होइन, अनिल सुनार उसन अनिल सुनारसँग कम।
कम्पेयरमा त ठिक अनिल सुनार यस्तो यस्तो डाङ
अनिल सुनारको एउटा क्लिप हेरेँ नि, आइफोनले गर्दाखेरि गोरो नआउने भनेको अनिल सुनार मात्र होला भनेर मलाई सबले भन्छ नि। हजुरले पनि त्यस्तो नभन्नु न आमा मम्मी भन्छ कि आफ्नो मम्मीलाई नि मलाई क्या हाँसो लागेर आउँछ। हुन नि यो कालो मान्छेलाई थोरै नि त पाउडर लाएर गोरो हुने हो र, जस्तो छ हामी यस्तै छौँ।
हो नि, कलर चेन्ज हुन्छ।
बस हातै ठुक्यो। साथीहरू हामी चाहिँ यहाँ बसिरहेछौँ, यता हेर्न जाने भनेको यही खाने बस्ने।
यो राम्रो आनन्ददायक छ यो बस्यो टुक्रुक्क लाएर यहाँ झाडिन्छ। खाना पाएपछि केही ध्यान हुँदैन। साथीहरू, यहाँ चाहिँ ग्राउन्ड हेर।
केराबारी देऊ न।
ए, यता केराबारी, केराबारीमा यो भाइको होला। कति दिन पो आसी लिएर। अनि साथीहरू, यहाँ चाहिँ हामीलाई चाहिँ खेल्न मन लागेन अरे। र हामी चाहिँ पुरै गाउँ घुमेर आयौँ। र हामी चाहिँ पुरै गाउँ घुमेर आयौँ। घाँस मात्रै देखिहाल्यौँ। साथीहरू, हामी चाहिँ एक राउन्ड मारेर आयो। हजुर, बोजो बोजो हामी चाहिँ त्यहाँ घरबाट उताबाट यसरी घुमेर आयौँ।
आयो कि?
अनि के अरे, एक राउन्ड के सरी, एक राउन्ड, एक फन्का मात्र।
के रे, के रे, के रे?
इसे इम देउस्यो बोजा नुले नि इति सुट्टा मारी के। पछि इमाल किसे सुट्टा मारी के। मगर भाषा के साथीहरू। अनि हामी चाहिँ एक राउन्ड मारेर आएको, नुहाइनेको भएर हो क्या, अब थकाइ पनि लागिरहेछ। अनि अब
So beautiful.
अनि यहाँ चाहिँ कस्तो आनन्दको भ्यू देखेछ क्या। अनि गएर आएको, अब घर गएर कुखुरा थुन्नुपर्छ, त्यही हो। ल साथीहरू, आज भ्लग यति नै रहनेछ। तपाईँहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। अनि कस्तो लाग्यो अनि कमेन्ट छोड्नुहोला ल। अनि मेरो भिडियोलाई धेरै माया र साथ सपोर्ट दिनुहोला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, बाई। जय नेपाल।